नेपाली काङ्ग्रेस संसदीय दलको बैठक नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति एवं संसदीय दलका नेता माननीय शेरबहादुर देउवाज्यूको अध्यक्षतामा बस्यो। हामीले आज चारवटा निर्णय गरेका छौँ। पहिलो निर्णय, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच यही असारको 17 गते राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने गरेर सहमति भएको छ। आजको संसदीय दलको बैठकले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमतिलाई समर्थन गरेको छ र स्वागत गरेको छ, पहिलो। अर्को, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा राष्ट्रिय स्वार्थको रक्षा गर्नका निमित्त, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्नका निमित्त, शिथिल भएको अर्थतन्त्रलाई क्रियाशील गर्नका निमित्त र अहिले संविधानको अभ्यास भएको 8 वर्ष भइसकेको छ। संविधानको अभ्यासको सन्दर्भमा देखा परेका संविधानका सबल र कमजोर पक्ष र यसका जटिलताहरूको समीक्षा गरेर संविधानलाई समसामयिक रूपले संशोधन परिमार्जन गर्ने सवाल र खास गरेर संविधानको संशोधन र परिमार्जनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको सवाललाई थप सुदृढ गर्ने विषय र त्यसका सँगसँगै अहिलेको जुन अब सरकार बन्नेवाला छ, गठन हुन्छ राष्ट्रिय सहमतिको सरकार, त्यसमा पहिलो चरणमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजीले नेतृत्व गर्नुहुने र दोस्रो चरणमा नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने गरी जुन सहमति भएको छ त्यो सहमतिलाई कार्यान्वयन गर्नका लागि यो बैठक दृढता व्यक्त गर्दछ भनेर हामी त्यसलाई कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको छ। र तेस्रो विषय, अहिले जुन राष्ट्रिय सहमतिको सरकारका निमित्त नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएको छ, त्यो सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने सरकार हो र त्यो सरकार नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ र संविधानको धारा 76(2) बमोजिम त्यो सरकार गठन हुन्छ। र अहिले सम्माननीय प्रधानमन्त्रीजीले यसै 28 गतेका दिनमा विश्वासको मतका लागि उहाँ प्रतिनिधि सभामा प्रस्तुत हुने गरेर संसद सचिवालयलाई पत्राचार गर्नुभएको छ र आजको बैठकले 28 गतेका दिनमा सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मतका लागि राख्नुभएको प्रस्तावको विपक्षमा मतदान गर्ने पनि आजको बैठकले निर्णय गरेको छ। आजका बैठकका यी तीनवटा राजनीतिक प्रकृतिका निर्णय हुन् भने अहिलेको अविरल वर्षाका कारण देशभरि बाढी, पहिरो, डुबानको समस्या उत्पन्न भएको छ र यसले नागरिकको जनजीवन असहज बनाएको छ। त्यसकारण आजको यो बैठकले देशभरिमा जुन चाहिँ त प्राकृतिक विपदका कारणले अथवा भारी वर्षाका कारणले जुन परिस्थिति उत्पन्न भएको छ, नागरिकको जनजीवनलाई सहज बनाउनका निमित्त नेपाल सरकारसँग आग्रह गर्ने निर्णय भएको छ। र यो अविरल वर्षाका कारणले जुन बाढी, पहिरो र डुबानको समस्या भएको छ, यसमा चाहिँ त आफआफ्नो तर्फबाट समस्या भएको ठाउँमा चाहिँ त नागरिकहरूलाई चाहिँ त सहयोग गर्नका लागि पार्टीका सबै संस्थाहरू, हाम्रो पार्टीका र चाहिँ त नेता कार्यकर्ताहरू र भातृ र शुभेच्छुक संस्थालाई पनि सहयोगमा जुट्नका लागि पनि आजको बैठकले आह्वान गरेको छ। 76को 2 भनेको के हो भने 76को 2 मा सरकार गठन भइसकेपछि 76को 2 बमोजिम नियुक्त हुनुहुने प्रधानमन्त्रीजीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। त्यो कुरा अहिलेका सम्माननीय प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डजीले गरिसक्नुभयो, त्यो कोर्स कम्प्लिट भइसक्यो। अहिले उहाँले जुन विश्वासको मत प्रस्तुत गर्नुहुने हो, विश्वासको प्रस्ताव प्रस्तुत गर्नुहुने हो, त्यो 76को होइन 100को धारा 100 बमोजिम उहाँले विश्वासको प्रस्ताव प्रस्तुत गर्नुहुन्छ। प्रतिनिधि सभाको म माथि विश्वास छ भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र राजनीतिक रूपले नेपाली काङ्ग्रेस, नेकपा एमाले समेतका दलहरू आपसमा नयाँ सरकार गठन गर्नका लागि सहमति गरिसकेपछि स्वाभाविक रूपले अहिलेको सरकार का विपक्षमा 2/3 भन्दा बढी मत विपक्षमा भइसकेपछि नयाँ सरकार गठन हुने भयो। त नयाँ सरकार गठन हुनका लागि 76-3 मा जानु परेन, 76-2 नै फेरि पुनरावृत्ति हुन्छ। किन त भन्दा 76-2 को उहाँले 30 दिनभित्र लिनुपर्ने विश्वासको मत त लिइसक्नु भयो। यदि त्यसमा उहाँ असफल हुनुभएको भए 3 मा जान्थ्यो। उहाँ 76-2 अन्तर्गत लिने विश्वासको मतमा असफल हुनुभएको होइन, त्यो त लिइसक्नु भयो। अहिले त उहाँ 100 अन्तर्गत भनेको मतलब सरकारमा सहभागी भएको कुनै दलले सरकारबाट समर्थन फिर्ता लिएमा विश्वासको मत जुन देखाउनु पर्यो त्यो 100 धारामा उहाँले चाहिँ त गएर विश्वासको मत प्राप्त गर्ने प्रस्ताव राख्नुहुने हो, जुन स्वभावतः उहाँको पक्षमा पारित हुँदैन। त्यसो भएको हुनाले फेरि 76 को 2 फेरि पुनरावृत्ति हुन्छ र 76 को 2 बमोजिम नै मान्य केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ।
Radio Candid 92.7 MHz. Your voice, your power.